साथीहरू बाटोमा जाँदै गर्दा यसरी भ्लगिङ गर्दै जाँदा यहाँनिर चाहिँ गोरु चढेको घाँस खाइराखेको होइन, रिसाएको जस्तो छ नि गोरु त साथीहरू। एक दियो भने त फेरि होइन यहीँ घायल हुन्छ नि त साथीहरू होइन, एक्लै हो फेरि कसले लान्छ र होइन। निकै नै मोटो छ, ठुलो ठुलो गोरु छ, एक दियो भने फेरि होइन गाह्रो हुन्छ कि, थाहै हुँदैन साथीहरू, रिसायो भने त होइन गोरुले। त्यस कारणले साथीहरू हेर्नुहोस् न, यहाँनिर हिँड्दै गर्दा यो गोरुहरू भेटिएको छ। अब यसको भिडियो त गर्नु परिहाल्यो होइन, जे जे भेटिन्छ बाटोमा होइन, दृश्य वस्तु होइन, अनि मानिस के के हुन्छ होइन, जनावर प्राणी जे जे हुन्छ त्यो क्याप्चर गर्ने हो, त्यही सुटिङ गर्ने हो साथीहरू होइन। अहिले अब यहाँनिर यो भेटिएको छ दुईवटा गोरु, एक हल गोरु घाँस खानलाई बाटो बाटोतिरबाट घाँस खाँदै हिँडिराखेको छ साथीहरू होइन। अब म कसरी जाने भन्ने कुरो चाहिँ म अब यसो I am just maneuvering my way how to pass through here. I'm afraid if they are angry, maybe they can hit me. If they hit me, I'm, oh my gosh, what will happen? So now let's stop it here now. यहाँनिर साथीहरू भ्लगिङमा हिँड्दै गर्दा फेरि लोकल प्रकारले पालिएको मौरी पालन यहाँनिर घारमा, काठको घारमा चारवटा मौरी हिँडिराखेको छ। चारवटा घारमा यसरी पहाडमा यसरी मौरी पालिन्छ साथीहरू। त्यो विकासे घार, उन्नत घारभन्दा पनि मौरीको चाहिँ यो परम्परागत शैलीको घार चाहिँ यो हो। यहाँनिर चाहिँ मौरी निकै नै मौरीको माउ हिँडिराखेको छ मह चरनको लागि। यो प्रकारले यहाँनिर चाहिँ मौरी पालन गरिन्छ हाम्रो गाउँठाउँमा साथीहरू। यो लिखाबाङ भन्ने ठाउँमा आइपुगेको छौँ यति बेला। यसरी यो भित्र घरको साइडमा, छानाको घरको साइडमा यसरी मिलाएर राखिएको छ साथीहरू है। यी कुराहरू, यी दृश्यहरू रहेका छन्। यहाँनिर एउटा घर छ साथीहरू। यसरी आउँदै गर्दाखेरि, हिँड्दै गर्दाखेरि यी दृश्यहरू देखिएका छन् र त्यसलाई चाहिँ कैद गरिएको छ भिडियोमा साथीहरू। यो प्रकारको निकै नै कठिन यात्रा छ साथीहरू। That's why I love you guys. So love my YouTube channel. Okay guys, share and subscribe my YouTube channel to grow. Okay guys, continually I'm walking and walking alongside the villages, alongside the hills, and many sticky ways I have to cross while doing this vlogging. Okay, friends and families, now we stop it here. Okay, I will capture once again if anything, any difficult thing I get there. यति बेला हामी निकै नै हाइटमा आइसकेका छौँ लिखाबाङ भन्ने ठाउँमा साथीहरू। यहाँनिर पाइप धारा रहेछ, पानीको धारा, पानी खानुपर्ने भएको छ। यति बेला निकै नै मिठो पानी छ, हेर्नुहोस् है, अत्यन्तै ताजा पानी छ, चिसो एकदमै फ्रेस। यो त माथि लेकबाट मुहानैबाट जोडेर ल्याएको पानी हो, अत्यन्तै मिठो छ। ल है त साथीहरू, यसरी अब अगाडि बढिन्छ होइन। फेरि तपाईँलाई म केही स्पेसल टिपिकल भ्युजहरू आयो भने त्यहाँनिर म तपाईँलाई देखाउनेछु। यति बेला हामी बाँफीकोट गाउँपालिका, रुकुम पश्चिमको बाँफीकोट गाउँपालिका वार्ड नम्बर 5 लिखाबाङ हुँदै यहाँ पाल्नीचौर भन्ने ठाउँमा आएका छौँ। यहाँनिर चाहिँ हाम्रो मामा माइजूले यसरी भैँसी पाल्नुभएको छ। उहाँको घरमा हामीले यसरी अहिले भिडियो गर्दैछौँ। यसरी हामी अगाडि बढ्दैछौँ। यहाँनिर चाहिँ उहाँहरू दुई घर परिवार हुनुहुन्छ। पहिल्यैदेखि यहाँ चाहिँ उहाँहरू यो ठाउँलाई माया गरेर बस्नुहुन्छ। उहाँको छोराहरू कोही जापान, कोही दुबई, मलेसियामा बस्नुहुन्छ भने उहाँहरू चाहिँ आफ्नो परम्परागत पेसाहरूलाई निरन्तरता दिइराख्नु भएको छ। भैँसी निकै नै मोटो मोटो भैँसीहरू छ, घाँस खुवाएर पाल्नुभएको छ। अनि उतापट्टि घरहरू छन्। अनि आदरणीय दर्शक महानुभावहरू, फेरि हामी भिडियो गर्ने क्रममा यस ठाउँमा आएका छौँ। यी दृश्यहरू रहेका छन् साथीहरू। यहाँनिर हाम्रो माइजू हुनुहुन्छ, यसरी काम गरिराख्नु भएको छ।
यतापट्टि घरहरू छन्। हुन्छ माइजू, म गएँ है, बस्नु होला। हजुर, ओढ्ने पनि ल्याएको छैन मैले त। हजुर, ठिकै छ। हजुर हजुर, यहाँनिर मौरी पालन छ, परम्परागत शैलीको घारमा राखिएको मौरीहरूको घारहरू छ यहाँनिर साथीहरू। यहाँनिर कुकुर छ, खतरा कुकुर छ, टोक्छ यो कुकुरले। यसरी हामी अगाडि बढ्दैछौँ साथीहरू। यहाँनिर विभिन्न दृश्यहरूलाई, परम्परागत शैलीका घरहरू, रहनसहनहरूलाई भिडियो मार्फत क्याप्चर गर्दै हामी अगाडि बढेका छौँ साथीहरू। यहाँ तलतिर मकै बाली, किबी बाली पनि छ, हेर्नुहोस् है। यो एकदमै पहाडहरूको बिचमा अर्ग्यानिक खेती यहाँनिर चाहिँ उहाँहरूले उत्पादन गर्नुहुन्छ। यी दृश्यहरू छन् साथीहरू आजको भिडियोमा हामीले यसरी दृश्यहरू गर्दै अगाडि बढेका छौँ। फेरि अर्को घर परिवारको यतापट्टि भैँसीहरू छन् यहाँनिर। निकै नै राम्रो भैँसी, टन्नै भैँसी पाल्नु भएको छ। मोटो मोटो भैँसीहरू रहेको छ साथीहरू। हुन्छ, बस्नु होला है माइजू, फेरि कहिले आउनु। यहाँनिर गोरु बाँधिएको छ। अनि साथसाथै यहाँनिर भेडा बाख्राहरू बाँधिएको छ। अब म फेरि यसरी अगाडि बढ्ने क्रममा खोला तर्दैछु हैन। माउन्टेन भिलेज, माउन्टेन भ्लगिङ गर्ने मानिसको जिन्दगी यस्तै हो साथीहरू हैन। अब फेरि यहाँनिर चाहिँ निकै नै तल गएर खोला तरेर जानुपर्ने हुन्छ। हेर्नुहोस् साथीहरू, यसरी अगाडि जाँदैछु। बाटो चिप्लो छ साथीहरू, घाँस छ यहाँनिर, अनि बाटो अप्ठ्यारो छ, परिस्थिति गाह्रो छ निकै नै। पहाडीपट्टि पहाड छ। यसरी अगाडि बढ्ने क्रममा म अब खोला क्रस गर्नेछु। एकदमै घाँसै घाँस छ चारैतिर, अनि यो एकदमै अप्ठ्यारो बाटो छ। तल खोला पनि सुसाइराखेको छ। खोलामा राखेको सानो साँगु तरेर जानुपर्ने हुन्छ। त्यस कारणले पनि please guys, subscribe my YouTube channel, support me, support me. I don't wanna write subscribe, like, share and subscribe, but I just want to say my mouth, subscribe my YouTube channel, please support me. I am just doing this work taking with high risk. हेर्नुहोस् साथीहरू, यसरी अप्ठ्यारो परिस्थिति हुँदै होइन, बाटो कहिले ओह्राली कहिले उकाली गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले पनि तपाईँहरूले साथीहरू मलाई प्रेरणा दिनको लागि अझै तपाईँको सब्सक्राइब र सेयर, लाइक्स र वाचिङले होइन मलाई प्रेरणा मिलेको होस्, ताकि म यस्तै अझै अप्ठ्यारा अप्ठ्यारा ठाउँहरूमा जान सकौँ र भिडियो गर्न सकौँ तपाईँहरूको अगाडि।
यी रमाइला दृश्यहरू, यी प्राकृतिक सौन्दर्यताका दृश्यहरूलाई तपाईँहरूको बिचमा ल्याउन सकौँ साथीहरू। यसरी अघि म निकै नै उकालो चढेर आएको थिएँ भने अब म यसरी खोला तरेर पार गर्दै फेरि म पारितिर माथितिर उकालोमा चढ्नेछु साथीहरू, होइन। यो प्रकारको हार्ड वर्किङ छ साथीहरू। यो भिडियो बनाउने क्रममा विभिन्न गाउँ बस्ती, विभिन्न ठाउँहरूमा हुँदै यसरी जानुपर्ने हुन्छ साथीहरू। खोला छ यहाँनिर, निकै नै चिसो पानी छ, सफा पानी होइन, स्वच्छ पानी छ, सफा र स्वच्छ पानी छ। खोलाको किनारमा यसरी चारैतिरबाट हरियाली होइन, डाँडा काँडाहरू रहेका छन्। अनि परतिर अघि हामीले चाहिँ एउटा सानो बस्ती पनि देखाएका छौँ त्यहाँनिर। त्यो परम्परागतदेखि पुरानो पहिल्यैदेखिको बस्ती हो। निकै नै धेरै कमसेकम 100-200 वर्षदेखि बस्दै आएको त्यहाँको बस्ती हो। उहाँहरूले त्यही बस्तीलाई मन पराउनुहुन्छ, बस्न रुचाउनुहुन्छ। यो जङ्गलको बिचमा खोलाको किनारमा भए तापनि यहाँनिर एउटा घट्ट रहेछ, पुरानो नचल्ने भइसकेको रहेछ घट्ट। यहाँ चाहिँ पानी निकै नै सफा पानी आइराखेको छ खोलामा। अब म यहाँनिर चाहिँ खोलामा एकछिन तपाईँहरूलाई केही सफा पानीको दृश्यलाई देखाउनेछु। फेरि हामी आउँदै गर्दाखेरि यसरी खोलामा आइपुगेका छौँ साथीहरू। निकै नै सफा पानी, यो एकदमै लेकमा भएको, चारैतिर हरियाली रुखहरू वातावरणको बिचमा भएको खोलाको पानीलाई, बगिराखेको पानीलाई, स्वच्छ सफा पानीलाई तपाईँहरूको बिचमा मैले ल्याएको छु साथीहरू भिडियोमा। अत्यन्तै सफा छ साथीहरू यो पानी, एकदमै जङ्गलको बिचबाट हिमालको फेदबाट बगेर आएको यो सफा पानी हो। यसमा कुनै पनि प्रदूषण र कुनै पनि मिसावट छैन, यसमा कुनै पनि फोहोर वस्तुहरू मिसावट भएको छैन साथीहरू। अब म यहाँबाट अगाडि बढ्नेछु साथीहरू। गाउँ बस्तीमा जाँदै गर्दाखेरि कोही आफन्त नाता पर्ने मानिसहरू पनि भेटिनुहुन्छ र उहाँले मलाई आलु दिनुभएको छ तरकारी खानलाई। अब यो यहाँनिर चाहिँ निकै नै अप्ठ्यारो रहेछ, कुहिएको छ साथीहरू है, कुहिएको छ, म लड्नु पनि सक्छु है साथीहरू। So guys, wow, very danger. निकै नै कुहिएको थियो पानीले गर्दाखेरि। ल हेर्नुहोस् त साथीहरू, म यसरी अघि उकालो चढ्दै चढ्दै त्यहाँ झरनाको भिडियो गरेर उकालो चढ्दै चढ्दै फेरि यस ठाउँमा आइपुगेको छु। यहाँनिर यो खोला रहेको छ। अब यति बेला समय पनि ढल्किसकेको छ र बिस्तारै अँध्यारो हुन थालेको छ र मलाई अझै मेरो घरसम्म पुग्नको लागि 3-4 घन्टा लाग्छ साथीहरू। यसरी अझै म उकालोमा चढेर माथि गएर एउटा सानो त्यहाँ छहरा छ, त्यो छहरालाई कैद गरेर म त्यस पछाडि अगाडि बढ्नेछु साथीहरू। ल साथीहरू, यो यसरी छताछुल्ल भएर बगेको छ, निकै नै माथिबाट पानी छरिएर बगेको छ साथीहरू। म निकै नै यसको फेदमा छु अहिले। यति बेला यसरी विभिन्न झरना र छहराहरूलाई भिडियो गर्ने क्रममा म यसको फेदैनेर आइपुगेको छु साथीहरू। हावा निकै नै चलेको छ, पानीको छिट्टाहरू एकदमै बाइसिटाको रूपमा एकदमै छताछुल्ल भइराखेको छ। भनेदेखि हावाले त्यसको छिट्टाहरू ल्याएको छ, क्यामेरासम्मै मेरो फेससम्मै ठोकिएको अवस्था छ साथीहरू। यति बेला बेलुकाको 4:30 4:45 बजिसकेको छ, त्यसले गर्दा पनि वातावरण चाहिँ एटमोस्फियर चाहिँ ग्लुमी छ। वातावरण अँध्यारो भएको छ साथीहरू। यति बेला हरियाली जङ्गलको बिचबाट सानो खोला झरेको छ, चट्टानमा बजारिँदै पछारिँदै तलतिर अर्को ठुलो खोलामा मिसिएको छ साथीहरू। यो अत्यन्तै मनोहर दृश्य छ साथीहरू। साथीहरू, यसलाई धप्लिङ छरा भनिन्छ।
यसको यो छहराको नाम धप्लिङ छहरा हो। यो चाहिँ रुकुम पश्चिमको बाँपीकोट गाउँपालिका वार्ड नम्बर 6 मकमा जिप्सिङको माथि लेकमा पर्दछ। यहाँनिर चाहिँ यो बर्खायाममा यसरी बग्छ भने हिउँदमा चाहिँ पानी हुँदैन यसमा। र अहिले चाहिँ अत्यन्तै सुन्दरतापूर्वक तरिकाले यहाँनिर चाहिँ झरिराखेको छ र अलिकति लाइट कम भएको कारणले गर्दाखेरि चाहिँ अहिले बेलुका भइसकेको कारणले गर्दाखेरि त्यति राम्रो दृश्य आउन नसके तापनि निकै नै सुन्दर छ साथीहरू। यो भिडियोहरू आज तपाईँहरूको बिचमा मैले ल्याएँ। तपाईँहरूले यसलाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्ने मेरो विनम्र अनुरोध छ। फेरि पनि अहिले एकदमै माथि छौँ लेकमा। हामी निकै नै तलबाट त्यहाँबाट हुँदै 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 माथि चढेर पारीबाट यताबाट हुँदै त्यो त्यहाँनिरको पारिपट्टिको बस्तीमा हुँदै अनि यतापट्टिबाट यहाँ निकै नै घुमेर झन्डै झन्डै 8-9 घन्टा पछाडि चाहिँ हामी फेरि यस ठाउँमा आइपुगेका छौँ। अब यहाँबाट घर पुग्नलाई थोरै मात्र छ, धेरै टाढा छैन साथीहरू। यसरी आजको राउन्ड ट्रिप अब अलमोस्ट कम्प्लिट हुँदैछ साथीहरू, होइन। यसरी आजको भिडियोमा तपाईँहरूलाई हामीले यी दृश्यहरूलाई ल्याएका छौँ साथीहरू। त्यस कारणले गर्दा पनि यी दृश्यहरूलाई तपाईँहरूले वाच गरेर हेरेर लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। निकै नै कठिन बाटो थियो, पहाडको उकालो ओह्रालो खोला नाला भिर पाखा हुँदै अनि विभिन्न बस्तीहरू हुँदै हामी फेरि यसरी यसरी घुम्दै राउन्ड लगाएर यहाँनिरबाट यसरी आएका छौँ साथीहरू। अब यसरी हामी अगाडि बढ्नेछौँ, यहाँबाट सिधा सिधा अगाडि गएर तल झर्नेछौँ। अबको 1 घन्टामा म मेरो घरमा पुग्नेछु साथीहरू। यी दृश्यहरू आजको भिडियोमा टिपिकल्ली तपाईँहरूको बिचमा ल्याएर आएको छु साथीहरू।
कहाँ जान लाग्यो तिमीहरू? भम्पू। कहाँबाट आयो? त्यो एकछिन बोक त। के हो त्यो?
पिठो।
पिठो के गहुँको? मकैको। के छन्, भैँसी छन् त्यहाँ? कहाँ पढ्छौ तिमीहरू? मगमा। कति क्लासमा पढ्छौ? आठमा। 8 क्लासमा। ए ल ठिक छ।
फर्किएको नजा।
हजुर हो। यो त राँगो रहेछ नि। ए।